नमस्कार साथीहरू, यहाँहरूलाई स्टक मार्केट च्यानलमा स्वागत गर्न चाहन्छु। सदा चाहिँ नेप्से एनालिसिसको भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यसपछि नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारी पाउनु। थप जानकारीका लागि र यस्ता यस्ता भिडियोहरूको लागि कृपया लाइक, कमेन्ट र सब्सक्राइब गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। आज यहाँहरूले देख्न सक्नुहुन्छ, आज नेप्से इन्डेक्स 26.49 अङ्क साथै 0.98 प्रतिशतले बढेर 2722.73 बिन्दुमा आइपुगेको अवस्था देख्छौँ। यो अति नै राम्रो रहेको छ। यो एक महिनामा पछिको बढाइ हो। यो 10 अर्बको कारोबार आएको छ। 10 अर्ब 79 करोडभन्दा बढीको कारोबार आएको छ भने 2 करोड 37,73,731 किता सेयरहरू कारोबारमा आएका छन् भने 187वटा कम्पनी बढेको छ भने 59वटा कम्पनी घटेको देख्छौँ हामी आजको बजारमा। भने आजको बजारको टप गेनर्स हामी हेर्छौँ भने NMIC, Crest, HIDCL, SMHL, corporate bank लगायतका कम्पनीहरू आज टप गेनर्समा आएका छन् भने आज NICA, यो debenture, BNL, Bottlers Nepal, Balaji limited, यो SBL debenture, BHL, Balefi hydro power company limited र GLBSL लगायतका कम्पनीहरू आज, गुराँस लघु वित्तीय संस्था लगायतका कम्पनीहरू आज टप लुजरमा आएका छन् भने आज टप टर्नओभरमा कारोबार गर्ने कम्पनी HPPL, NRN, HIDCL, NGPL, Radhi लगायतका कम्पनी रहेका छन् भने आज भोल्युमको साथ कारोबार कम्पनी मध्येमा HPPL, HIDCL, HIDCLP, NIFRA, NGPL लगायतका कम्पनीहरू टप ट्रान्जेक्सन साथ कारोबार कम्पनी मध्येमा HIDCL, NIFRA, NGPL, BHL, HPPL लगायतका कम्पनीहरू आजको बजारमा हामीले देख्न सक्छौँ है। त्यसै गरी बजारको इन्डेक्स र सब इन्डेक्सलाई पनि मापन गरौँ। सबैभन्दा पहिले इन्डेक्सहरू हेरौँ। नेप्से इन्डेक्स आज 26.49 र 0.98 अङ्कमा प्रतिशतले चेन्ज भएको देख्छौँ। सेन्सिटिभ इन्डेक्समा 6.39 र 1.141ले परिवर्तन भएको देख्छौँ, बढेको देख्छौँ भने फ्लट इन्डेक्स 1.188 अङ्क साथै 1.03 प्रतिशतले बढेको देख्छौँ भने सेन्सिटिभ फ्लट इन्डेक्स 2.03 अङ्क साथै 1.33 अङ्कले बढेको हामी देख्न सक्छौँ। आजको सब इन्डेक्समा हेर्छौँ भने सबै सब इन्डेक्सहरू बढेका छन् ट्रेडिङ इन्डेक्स बाहेक। ट्रेडिङ इन्डेक्समा चाहिँ 6.95 अङ्कको गिरावट आएको छ भने अरू सबै इन्डेक्सहरूमा चाहिँ हरियाली नै हामीले आजको बजारमा देख्न सक्छौँ। यो चाहिँ के हो त, राम्रो कारोबार हो। 10 अर्बको कारोबार भएको छ भनेपछि लगभग बजारले चाहिँ बढ्ने एग्रेसिभ रेली लिनेतिर गइरहेको अवस्था हामीले आजको यसरी बजारलाई हेर्दाखेरि देख्छौँ भने टेक्निकली हेरौँ के कस्तो अवस्था रहेको छ त। त्योभन्दा पहिले सप्लाई र डिमान्डको जोनलाई यो हेरौँ। आजको दिनमा हामी हेर्छौँ भने आज 58 नम्बर ब्रोकरले बाई गरेको छ भने 34 नम्बर ब्रोकरले सेल गरेको छ, 45 नम्बर ब्रोकरले पनि सेल गरेको छ भने 28 नम्बर ब्रोकरले पनि सेल गरेको छ भने 42 नम्बर ब्रोकरले बाई गरेको देख्छौँ भने 44 नम्बर ब्रोकरले सेल गरेको देख्छौँ। त्यसै गरी 39 नम्बर ब्रोकरले पनि सेल गरेको देख्छौँ भने 32 नम्बर ब्रोकरले सेल गरेकै देख्छौँ भने 48 नम्बर ब्रोकरले पनि सेल गरेको देख्छौँ भने 49 नम्बर ब्रोकरले बाई गरेको छ भने 1 2 3 तिनवटा ब्रोकरले लगभग ठुल्ठुला ब्रोकरहरूले बाई गरेका छन् भने अरू 7वटा ब्रोकरहरूले चाहिँ आज सेल गरेको देख्छौँ। भनेपछि आज सप्लाई हाबी भएको देख्छौँ। तर पनि आज ठुलो ब्रोकरहरूले किनेको कारणले गर्दाखेरि चाहिँ आज बजार हामीले के देख्यौँ, बजारमा एउटा उत्तेजित अवस्था 10 अर्बको कारोबार आएको देख्यौँ। त्यस कारणले गर्दा ठुल्ठुला ब्रोकरहरूले किनेको दिनमा चाहिँ बजार बढ्छ भन्ने कुरा हामी यसबाट पनि बुझ्न सक्छौँ है। त्यसै गरी आज टेक्निकली अवस्था हेर्छौँ भने अर्ली टाइम फ्रेममा हेर्छौँ भने यस्तो अवस्था सिर्जना गरेको छ, देख्न सक्नुहुन्छ। आजको बजारले एकदम राम्रो कन्डिसनमा आएको छ। हायर हाई बनायो, हायर हाई बनायो, फेरि लो बनायो, फेरि हायर हाई बनाएको छ। आज हायर हाई बनाएर बजारले के गरेको छ, स्वागत गरेको देख्छौँ। आज टेक्निकली यसरी यो देख्न सक्नुहुन्छ, यो एउटा लो बनाएको थियो पहिला, अनि त्यसपछि यो लो बनायो, अनि अहिले गएर यसरी हेर्छौँ भने यो लोलाई ब्रेकआउट गरेर यो लोलाई चाहिँ ब्रेकआउट गरेर के गरेछ त, यो नयाँ हाई बनाएको अवस्था देख्छौँ। र यहाँबाट करेक्सन पनि आएको छ आजको दिन। यो कति कतिको देख्न सक्नुहुन्छ, यो 11 बजे, 12 बजे र 1 बजे र यो 2 बजे देख्नुहुन्छ। 2 बजेबाट चाहिँ सार्प फल भएको थियो। 2 बजेसम्म 1 बजेसम्म चाहिँ अति नै राम्रो तरिकाले माथि जाँदै गरेको अवस्था थियो। लगभग कहाँसम्म पुगेको थियो, 2741सम्म पुगेर फर्केको अवस्था हामीले देख्छौँ आजको दिन इन्टरडे कारोबारमा। त्यस कारणले गर्दा अब अहिले चाहिँ के गर्यो भनेपछि आज यसरी बाइङ सिग्नल दिएर मजाले एउटा ट्विजर भनौँ न टप बनाएर लगभग माथि जाँदै गरेको अवस्था रहेको थियो। यसरी माथि बढ्दै गरेको अवस्था थियो, थ्री वाइट सोल्जर पनि भन्छौँ हामीले। तर फेरि के गर्यो त यसले हल्का एउटा करेक्सन फेस गर्यो। अब करेक्सन कहाँसम्म आउँछ इन्टरडेमा हामीले हेर्छौँ भने अब भोलिका दिनमा यो देख्न सक्नुहुन्छ, यो लोलाई चाहिँ यसले के गर्नु पर्यो, यो हाईलाई चाहिँ ब्रेकआउट गर्नु भएन, योभन्दा माथिबाट नै यसले बाउन्स ब्याक दिनुपर्ने हुन्छ हायर हाईको श्रृङ्खला जारी राख्नका लागि। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अब के गर्नुपर्छ भनेपछि अब हामीले बुझ्ने भनेको के हो त भनेपछि यसरी हामी हेर्छौँ भने अहिलेको अवस्थामा हेर्छौँ भने एउटा ट्रेन्ड लाइनले पनि यसलाई विश्लेषण गरौँ। अब यो लो ल्याउँ हामी, यो लोबाट यसरी यो लोलाई यसरी मापन गर्छौँ भने अहिलेको अवस्थामा हामी के देख्छौँ भनेपछि यसरी यो दुईटालाई नै मापन गर्छौँ भने पनि हामीले के देख्न सक्छौँ भनेपछि यो तिनटालाई तिनटा हुन्छ, तिनटालाई मापन गर्छौँ भने आजको बजारको यात्रा भनेको अति नै सुखद रहेको भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब देख्न सक्नुहुन्छ जबसम्म अब यसले के गर्नेछ त भन्ने कुरा हामीले बुझ्छौँ भने अब आगामी दिनहरूमा के कस्तो रणनीति अप्नाउँछ भनेर हामी बुझ्छौँ भने यो यसरी यहाँ हायर हाई बनायो, अब यही ठोकेर हायर लो बनाउँछ, योभन्दा तल जानुपर्ने हुन्न, अनि फेरि यसरी हायर हाई बनाउनु पर्ने हुन्छ। यो ब्रेकआउट हुन्छ, यो देख्न सक्नुहुन्छ। यो ब्रेकआउट भइसकेपछि अनि फेरि यहीँ आन्छ, यसरी आउँछ, अनि यसरी भएर चाहिँ के गर्नुपर्ने हुन्छ, माथितिर जाने पर्ने हुन्छ यसलाई। त्यस कारणले गर्दाखेरि अबको यात्रा भनेको इन्टरडेमा पनि सर्ट टर्मको लागि पनि राम्रो फलदायी हुनेछ भन्ने कुरा हामी आजबाट चाहिँ विश्वस्त हुन सक्छौँ, किनकि आज अति नै राम्रो तरिकाले बढेको अवस्था देख्छौँ। अब भोलिको दिन निश्चय पनि यहाँ यसरी करेक्सन फेस गर्ला, यहाँसम्म आउला, अनि यहाँबाट फेरि के गर्न सक्छ त, बाउन्स ब्याक दिन्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। त्यसै गरी अर्को यो यसलाई हामी डेली टाइम फ्रेममा पनि हेरौँ। डेली टाइम फ्रेममा के कस्तो अवस्था सिर्जना गरेको छ त भनेर हेर्छौँ भने डेली टाइम फ्रेममा हेर्छौँ भने अरू त केही देख्दैन हामीले। डेली टाइम फ्रेममा हेर्छौँ भने हामी सबभन्दा पहिलो चाहिँ हामीले के देख्छौँ भनेपछि यहाँ यसरी हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, यो स्ट्रङ डिमान्ड जोन रहेको छ। यसको यो विगतका दिनहरूबाट पनि हामीले भन्दै आएको छौँ, यो स्ट्रङ डिमान्ड जोन रहेको छ र यो स्ट्रङ डिमान्ड जोनदेखि माथि गइसकेको बजारले अहिले फेरि यहाँ देख्न सक्नुहुन्छ, यहाँ कति दिनसम्म कन्सोलिडेट गर्यो, यो देख्न सक्नुहुन्छ कति दिनसम्म यहाँ कन्सोलिडेट गर्यो बस्यो होइन। अब यो कन्सोलिडेट गरेर यहीँबाट के गरेको छ त, बाउन्स ब्याक गरिसकेको अवस्था छ। र बाउन्स ब्याक गरेर अहिलेको अवस्थामा चाहिँ हामी यसरी ट्रेन्ड लगाएर हेर्छौँ भने यो ट्रेन्ड देख्न सक्नुहुन्छ, यो ट्रेन्डले चाहिँ के गरेको छ त, ठ्याक्कै यसरी यो ट्रेन्ड लाइनलाई पछाएर गएको अवस्था हामीले देख्छौँ होइन। यसरी यो ट्रेन्ड लाइन पछाएर यसरी हेर्छौँ भने अनि अर्को ट्रेन्ड यो पनि बनाएको छ, यो ट्रेन्ड लाइनलाई पनि हामी हेर्न सक्छौँ, यो माथिबाट आएको ट्रेन्ड लाइन। अब यो देख्न सक्नुहुन्छ, यो माथिबाट आएको ट्रेन्ड लाइनदेखि यसले के गर्यो, ब्रेकआउट गरेको अवस्था छ। त्यस कारणले दुईटै ट्रेन्ड लाइन ब्रेकआउट भएर माथितिर जाँदै गरेको अवस्था छ। अब यो ट्रेन्ड लाइनदेखि तल निश्चय पनि नआउला र यो ट्रेन्ड लाइनदेखि तल पनि नआउला, किनकि सिमेट्रिकल प्याटर्नमा चाहिँ माथितिरको ट्रेन्ड ब्रेकआउट गरेर माथितिर गइसकेको अवस्था हामीले अहिले बजारमा हालै देख्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि पनि अब बजारले चाहिँ सुखद यात्रा निश्चय पनि गर्नेछ भन्ने कुरा हामी यसरी पनि मापन गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि पनि डेली टाइम फ्रेममा पनि अति नै राम्रो कन्डिसन आएको छ। र यसरी सपोर्ट र रेसिस्टेन्टको कुरा गर्छौँ भने अहिलेको अवस्थामा चाहिँ म यहाँहरूलाई सपोर्ट र रेसिस्टेन्ट पनि बताइदिन्छु। अहिले हालैको सपोर्ट यो रहेको छ, देख्न सक्नुहुन्छ, अनि यसको रेसिस्टेन्ट भनेको यो रहेको छ, यसलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। तर अहिले भर्खरै के गरेको छ त, यसले यो लो थियो, यसको हायर हाई यो रहेको थियो, यो हायर हाई थियो र यो लोलाई पनि यो लोबाट बाउन्स ब्याक दिएर यो हायर हाई यहाँ बनायो अनि हायर लो बनाएर अहिले के गरेको छ त भनेपछि यो देख्न सक्नुहुन्छ, यो हिजोको हायर हाईलाई चाहिँ ब्रेकआउट गरेको अवस्था हामीले यो अब डेली टाइम फ्रेममा पनि हेर्छौँ। अब हाम्रो कस्तो यात्रा हुन्छ भनेर पनि हामी हेर्छौँ भने हामीले देख्न सक्छौँ कि बजारको यात्रा अब यसले यहाँबाट यसरी तल आयो, अनि त्यसपछि अब फेरि हायर हाई बनायो, अनि यहाँ आएर लो बनायो, अब यहाँ देख्न सक्नुहुन्छ हायर हाई बनायो। अब यसले रिटेसै गर्न आयो भने पनि कसरी रिटेस्ट गर्ला त, या त यो माथि गएर यहाँबाट फर्केर आउला या त यहीँबाट यसले के गर्ला त, यहीँसम्मको यसरी रिटेस्ट दिएर यो क्यान्डलस्टिकको मापन गरेर योभन्दा तल नजाला, अनि यहाँभन्दा तल आयो भने फेरि ब्रेकआउट स्ट्रक्चर हुन्छ योभन्दा तल, अनि यहीँबाट चाहिँ माथिबाट चाहिँ के गर्नुपर्ने हुन्छ, यसले यहाँबाट ब्रेकआउट दिएर यसरी फेरि यसरी माथि गएर फेरि रिटेस्ट गरेर फेरि यहाँ देख्न सक्नुहुन्छ एउटा रिटेस्ट हुन्छ, अनि यसलाई पनि यसरी टच गरेर अनि फेरि यहाँ आएर अनि फेरि अर्कोचोटि फेरि यसो गरेर अनि यसो गरेर अनि फेरि माथितिर जाने लगभग लहर यसको रहेको छ भन्ने कुरा यसरी हामीले बुझ्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि अहिले 10 अर्बको कारोबार आएको छ। अब सुस्त सुस्त कारोबार रकम पनि बढ्दै गयो भने भोल्युम पनि बढ्दै गयो भने देख्न सकिन्छ। आज भोल्युमको साथ कारोबार आएको छ, देख्न भोल्युम बढेको छ। स्मार्ट मनी कन्सेप्ट भनौँ न, एसएमसीहरू स्मार्ट मनीहरू पनि पसेका छन्। त्यस कारणले गर्दा अब बजारले चाहिँ अब एउटा सानो यात्रा, एउटा एग्रेसिभ रेली, एउटा यात्रा लिनेछ, लय लिनेछ भन्ने कुरा हामी यसबाट पनि यसरी बुझ्न सक्छौँ है। तैपनि आजको इन्डिकेटरबाट पनि हेऱ्यौँ के कस्तो अवस्था सिर्जना गरेको छ त डेली टाइम फ्रेममा। सबैभन्दा पहिले आरएसआईबाट हेरेँ। आरएसआईले हिजो पनि देख्न सक्नुहुन्छ न्युट्रल जोनदेखि माथि गइसकेको थियो है। यसरी आरएसआईले के गरेको छ, बढ्दै गरेर यसरी एउटा बुलिस डाइभर्जन क्रिएट गरेर माथि जाँदै गरेको छ, ट्रेन्ड फर्म गरेर माथितिरको ट्रेन्ड। भने एमएसिडीले के कस्तो अवस्था सिर्जना गरेको छ भनेर हेर्छौँ भने एमएसिडीले पनि ठ्याक्कै बुलिस क्रस ओभर गरेको छ, देख्न सक्नुहुन्छ। हिस्टोग्राम पनि लगभग पोजिटिभ भइसकेको छ, हिजै गरेको थियो, त्यही बुलिस क्रस ओभर नै भ्यालिड गरेको छ। अति नै राम्रो कन्डिसनमा आइसकेको छ बजार भन्ने कुरा इन्डिकेटरबाट पनि हामी विश्वस्त हुन सक्छौँ भने अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ। बोलिङ्गर ब्यान्डबाट चाहिँ हिजै बाउन्स ब्याक दिएको थियो, मिडल ब्यान्डभन्दा माथि गइसकेको अवस्था छ। बोलिङ्गर ब्यान्डबाट पनि यसरी हेर्छौँ भने मिडल ब्यान्डदेखि माथि भइसकेको छ, माथि गइसकेको छ र अप्पर वानलाई पनि आज लगभग ब्रेकआउट गरिदिइसकेको अवस्था हामीले आजको बजारमा देख्छौँ। भनेपछि यी सबै कुराहरूले चाहिँ बजारलाई यसरी हेर्छौँ भने लगभग सकारात्मक प्रभाव परेको बजारमा भन्न सक्छौँ। बजारमा कुनै पनि कुरा नेगेटिभ छैन, सबै कुराहरू पोजिटिभ देख्छौँ। ब्याङ्कहरूले तरलता फालाफाल भएर तानेको तानै छन् र बेस रेट पनि घटेको घटै छ, ब्याजदर कम रहेको छ लगानीका लागि। भनेपछि सबै कुराहरू सबल रहेका छन्, एउटा मात्रै सबल नरहेको भनेको राजनीतिक स्थिरता छ, त्यो पनि सुस्त सुस्त राजनीतिक अस्थिरता पनि हट्दै गएको अवस्था देख्छौँ, खुम्चिँदै गएको अवस्था देख्छौँ। त्यो पनि हुँदै गयो भने बजारले एउटा राम्रो बुल त बुल नै हो र सुपर बुल देखाउनेछ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। र केही पोर्टलबाट पनि के कस्ता खालका जिज्ञासाहरू आएका छन्, के कस्ता खालका प्रत्युत्तरहरू आएका छन् हेरौँ। कस्ता बजार जानकारहरूले के भनेका छन् त भन्ने कुराहरू, गभर्नर नियुक्तिको बारेमा विशेष गरी के कस्तो कुराहरू आएको छ हेरौँ। आज यो पोर्टल यो बिचसाराले भन्छ कि साताको अन्तिम कारोबार दिन आज नेपाली स्टक एक्सचेन्ज नेप्से दोहोरो अङ्कले बढेको छ। आज नेप्से परिसूचक 0.98% अर्थात् 26.49 अङ्कले बढेर 2722.73 बिन्दुमा पुगेको छ। यो दिन बलिया राम्रा कम्पनीको मापक सेन्सिटिभ इन्डेक्स 1.47% बढेछ भने 458.47 बिन्दुमा पुगेको छ। यो दिन नेप्सेमा सूचीकृत मध्ये 311वटा स्क्रिप्टहरूको 2,37,73,731 किता सेयरहरू 10 अर्ब 79 करोड 73 लाख रुपियाँभन्दा पनि बढीको कारोबार भएको आज बजारमा देख्छौँ। आजको बजारको कारोबार मैले अघि पनि भनिसकेको थिएँ, आजको कारोबार एक महिनाकै उच्च हो। यसअघि गत फागुन 25 गतेदेखि 10 अर्ब 9 करोडको बढीको कारोबार भएको थियो, त्यसपछि अहिले आएर भएको छ। त्यसै गरी आजको बजारबारे बजार जानकार उपेन्द्र पाठक भन्छन्, राजनीतिक लगायतका विषयले गर्दा लगानीकर्ताको मनोबल बढेसँगै आज सेयर बजार बढेको छ। आज बसेको काङ्ग्रेसको पदाधिकारीको बैठकले सरकार तत्काल नढल्ने र गभर्नर छिट्टै नियुक्त हुने सुनिश्चित गरेकाले बजारमा सकारात्मक माहौल बनेको छ। ब्याङ्कहरूमा तरलता पर्याप्त रहेको छ। अवस्था राम्रो गभर्नर आएमा अर्थतन्त्र चलायमान हुने देखिएको उनले बताए। मितेरी डेभलपमेन्ट ब्याङ्कको रिपोर्ट राम्रो आएसँगै लगानीकर्ताले अन्य ब्याङ्कहरूको रिपोर्ट पनि राम्रो आउने अपेक्षा गरेको समेत उनले बताए। अर्का बजार जानकार सुमन कुमार रिजालले पनि निरन्तर घटेको बजारमा चैत मसान्तको दबाव सकिएसँगै गभर्नर छिट्टै नियुक्ति हुने जस्ता विषयले आज बजारमा उत्साह आएको बताए। ब्याङ्कहरूले ब्याजदर पनि निरन्तर ओह्रालो लागिरहेको छ। ब्याजदरहरू पनि निरन्तर ओह्रालो, पुँजीगत खर्च बढ्दै गएको छ र तरलता थुप्रिँदै गएकोले बजारले गति लिएको छ भन्ने उनले भने। भनेपछि यो दिन सबै समूहमा हरियाली देख्न सक्छौँ, सबै इन्डेक्सहरू बढेका छन्, अनि ट्रेडिङ इन्डेक्स बाहेक भनेर आजको यो पोर्टलले बताएको छ। भनेपछि के भन्छ त, गभर्नर नियुक्ति छिटै हुन्छ, किनकि काङ्ग्रेसले बैठक बसिसकेको छ। अब गभर्नर चाहिँ छिटो आउने, त्यो गभर्नर छिटो आउने भन्ने समाचारले गर्दा पनि आज बजारले चाहिँ गभर्नर छिटो ल्याऊ भनेर चाहिँ स्वागत गरेको छ जस्तो देखिन्छ आजको यसरी न्युजबाट बुझ्दाखेरि। त्यस कारणले गर्दा गभर्नरलाई चाहिँ एकदम राम्रो एउटा एग्रेसिभ सुपर बुलले चाहिँ स्वागत गर्ने जस्तो योजना बन्दै गरेको अवस्था जस्तो देखिन्छ आजको अहिलेको बजारको सेन्टिमेन्ट बुझ्दाखेरि। फेरि पनि अर्कोपल्ट लगातार तेस्रो दिन बढ्यो, 2700 बिन्दुमाथि गयो नेप्से, करिब 11 अर्बको सेयर कर किनबेच भएको छ भन्ने कुरा आजको यो नेपाली पैसाले बताएको छ। फेरि पढेर हेरौँ। सेयर बजारमा लगातार तेस्रो दिन वृद्धि भएको छ। बिहिबार नेप्से सूचक 26.49 बिन्दुले बढेर 2732.4373 बिन्दुमा पुगेको छ। यस दिन 10 अर्ब 79 करोड रुपियाँ बढीको सेयर कारोबार भएको छ। सूचीकृत सबै समूहमा वृद्धि भएको छ। एउटा कम्पनीको भाउ 10%ले बढेको छ भने अर्को कम्पनीको पनि सकारात्मक सर्किट लेभलमा रहेर कारोबार भएको छ। यसअघि चैत मैसाङको दबाब परेको सेयर बजार नयाँ वर्षको पहिलो कारोबारदेखि नै वृद्धि यात्रामा देखिएको छ। लगातार तेस्रो दिन वृद्धि र सेयर कारोबारको रकममा पनि उल्लेख्य वृद्धि लगानीकर्तालाई थप सकारात्मक बनाउने अनुमान गर्न सकिन्छ। विशेष गरी अहिलेको समय सेयर बजारका लागि समग्र सकारात्मक देखिन्छन्। अहिले सेयर बजारलाई प्रत्यक्ष प्रभाव पार्ने ब्याङ्कको ब्याजदर निकै सस्तो बिन्दुमा रहेको छ। तसर्थ कर्जा लिएर लगानी गर्नेहरूका लागि पनि लागत सस्तो हुन जान्छ, जुन सेयर बजारका लागि राम्रो पक्ष हो। ब्याङ्कहरूसँग लगानी योग्य रकम पनि प्रशस्त मात्रामा रहेको छ। नीतिगत व्यवस्थाहरू निरन्तर खुकुलो हुँदै गएका कारण सेयर बजारलाई पनि फाइदा मिल्ने अवस्था छ। देशको अर्थतन्त्र सूचकहरू पनि सन्तोषजनक देखिएका छन्। तसर्थ अहिले सेयर बजारलाई नकारात्मक प्रभाव पार्ने दीर्घकालीन कारणहरू खासै देखिँदैन। अर्कोतर्फ विगतका केही समय सेयर बजार सुस्त बन्द सूचीकृत कम्पनीहरूको भाउ केही सस्तो बनेकाले खरिदका लागि उचित अवसर पनि हुने देखिन्छ। यस्तै बेला सबल वित्तीय सूचक भएका र लाभांश क्षमता राम्रो रहेका कम्पनीहरूमा लगानी गर्दा भविष्यमा बढी लाभ लिन सक्ने सम्भावना रहन्छ। अहिले समग्रमा सेयर बजारको ट्रेन्ड माथितिरै जाने अनुमान गर्न सकिन्छ। यो दिन 311 कम्पनीको 2 करोड 37 लाख भन्दा बढीको सेयर किता कारोबार भएको छ भनेर चाहिँ यसरी चाहिँ यसले पनि भनेको छ। भनेपछि अति नै राम्रो कन्डिसन आइसकेको छ। यसरी हामीले बुझ्न सक्छौँ। ब्याजदर रहेको छ, ब्याजदर घटेको अवस्था रहेको छ, सबै कुरो छ। अनि मूल्यहरू पनि सस्तै छन् कम्पनीको मूल्यहरू समग्रमा हेर्दा। अब सेयर बजारले आज 10 अर्बको कारोबार गरेछ, 10 अर्बभन्दा बढीको, अब आगामी दिनहरूमा चाहिँ योभन्दा पनि बढी कारोबार गरेर निश्चय पनि अझै पनि माथि जान्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने बजारले पुनः एउटा लय लिनेवाला छ भन्ने कुरा बुझ्छौँ। त्यस कारणले गर्दा छुट्नु होला नछुट्नु होला यो रेली भन्दै म आजको यो रेलीबाट नछुट्टिनु होला भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त, धन्यवाद, शुभ लाभ।